ल गाइज, म चाहिँ फुल रेडी भइसकेको छु। अहिले चाहिँ ठ्याक्कै 6 बज्यो। म राम्रो कि फुल राम्रो हो। मन्दिर जान्छौँ। अब यो प्लान चाहिँ हाम्रो सन्डे बेलुका भएको।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
गाइज, हामी चाहिँ आइसक्यौँ। ह्यान्डमेड हेयरब्यान्ड। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूको युट्युब च्यानल कृष्ण बरालमा। अनि आज पनि म आइसकेको छु नयाँ नयाँ भ्लग लिएर तपाईँहरूको सामने। हामी सबैजना युट्युब फ्यामिलीहरू एकदमै सन्चै हुन्छ भन्दै आशाको साथमा भ्लग स्टार्ट गर्दैछु आजको। अनि देश तथा विदेशमा रहनुभएका सबैजना नेपाली तथा सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर 2083, नयाँ वर्ष 2083 सालको चाहिँ धेरै धेरै शुभकामना। हजुरहरूको घरमा सधैँ खुसियाली छाओस्, भगवान्ले सधैँ रक्षा गरून् हजुरहरूलाई होइन। अनि आज चाहिँ म साथीहरू बिहान बिहान नुहाएर नयाँ नयाँ लुगा लाएर कता जाँदैछु त भन्ने आइसक्यो होला होइन तपाईँहरूलाई। अनि अहिले चाहिँ बजिरहेको छ गाइज, कति बजिरहेको छ भन्दाखेरि 5:14 भइरहेको छ। अहिले 5:14 भइरहेको छ। अनि बिहान हेर्नु न, बिहान बिहान यस्तो यस्तो अँध्यारो छ क्या, हेर्नु त यस्तो अँध्यारो छ। अहिले 5:10 भइरहेको होइन। अनि अब चाहिँ हामी हिजो बेलुका, अस्ति बेलुका चाहिँ मन्डे चाहिँ हाम्रो के प्लान भएको, अस्ति सन्डे बेलुका चाहिँ हाम्रो के प्लान भएको भन्दाखेरि बाबातिरको फ्यामिली अनि हामी चाहिँ यता दिदीहरू प्रज्वल उयोहरू चाहिँ सब के अरे उहाँ साँखुमा रहेको वज्रयोगिनी मन्दिर जाने भन्ने चाहिँ प्लान भयो होइन। अनि अहिले चाहिँ म माथि आएर भ्लग बनाइरहेको छु फ्रेस फ्रेस हावामा होइन। बिहान बिहान कति चाँडो, अरू बेला भएको भएदेखि कलेज जान हतार भइसक्थ्यो नि त। अनि अब त एकैचोटि कलेज पनि बोर्ड लागेको बेलामा अनि सब के अरे वज्रयोगिनी मन्दिरहरू जाने अनि त्यहाँ दर्शनहरू गरेर चाहिँ खाजाहरू खाने चाहिँ भन्ने भएको छ। सो अहिले चाहिँ रेडी गर्दैछौँ। बाबा त्यहाँ तल खानाहरू पकाउँदै हुनुहुन्छ, लानु पऱ्यो नि त होइन। अनि साथीहरू स्टे ट्युन्ड। अहिले चाहिँ भिडियोकै फर्स्टमै म भन्छु तपाईँहरूलाई, भिडियो चाहिँ सुरुवातमै लाइकबाट गर्नु होला होइन। कहिलेकाहीँ बिर्सिन्छ नि त अब लाइक गर्छु भन्दाखेरि पनि। अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर स्टार्ट गर्नु होला र पुरा भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा गर्छु म होइन। यसै छ साथीहरू, अहिले पुरै प्रायः घरमा त बत्ती बलेकै छैन है। हेर्न सक्नुहुन्छ है, अँध्यारो छ, ठिकै छ। बिहान बिहानको मौसम। साथीहरू सुन्नुभयो तपाईँहरूले चराचुरुङ्गीको आवाज? अहिले चाहिँ कुकुर पनि करायो तर चराचुरुङ्गीको आवाज कस्तो मिठो आइरहेको क्या। सो अब तल जाउँ होइन। अब त्यही हो गाइज, अब ड्रेस त लगाइहाल्यो, अब पुरै रेडी हौँ, वेट गरौँ बाबालाई पनि त्यहाँनिर। ल गाइज, म चाहिँ फुल रेडी भइसकेको छु। अहिले चाहिँ ठ्याक्कै 6 बज्यो। बाबाले चाहिँ टिका पनि लगाइसक्नु भएको छ। मेरो नेल्स हेर्नु गाइज, अब के भन्नु गाइज, यो चाहिँ मेरो फेक नेल हो होइन, मैले हालेको कस्तो भएको छ थाहा छैन। हाई साथीहरू, म चाहिँ यहाँ फुलको अगाडि बसिरहेको छु बिहान बिहान अहिलेको भ्लग सँगसँगै। हेर्नु न कस्तो राम्रो फुलेको, म राम्रो कि फुल राम्रो हो, म राम्रो कि फुल राम्रो हो। यस्तो दामी पाराले फुल फुलेको छ नि, हेर्नु न रोज होइन। My God, क्या दामी क्या। Not only रोज, अरू फुलहरू पनि कस्तो दामी तरिकाले भइरहेको छ क्या। गाइज, यहाँ पनि फुल फुलिरहेको छ येलो कलरको होइन। ज्यास्मिन पनि छ यहाँनिर। अनि यो फ्लावरको नाम चाहिँ मलाई थाहा भएन, तर कस्तो राम्रो फुलिरहेको छ यो पनि। अनि यता पनि रहेको छ रोज, अर्को रोज यता पनि फुलिरहेको छ। अनि अर्को फ्लावरहरू यता पनि रहेको छ guys. And this is the favourite flower के, कस्तो राम्रो फ्लावर क्या। अनि नयाँ वर्षको दिन चाहिँ साथीहरू बिहान बिहान मन्दिरबाट सुरुवात हुँदैछ नि त अब हाम्रो होइन। कहाँ राखेर बोलौँ भयो क्या। हेर्नु न सन उयो पनि सनराइज पनि कस्तो दामी पाराले भएको क्या, हेर्नु न। भगवान् पनि आइसक्नु भएको छ। अनि अब चाहिँ म के भन्न आँटेको थिएँ, म अड्डाउने ठाउँै पाइनँ हौ, के भएको।
न्यु इयर छोरी, ह्याप्पी न्यु इयर 2082-83 सालको हार्दिक मङ्गलमय शुभकामना मेरो छोरीहरूलाई, परिवारलाई।
साथीहरू, म चाहिँ के भन्छु भनेर बसिरहेको थिएँ, बिर्सेछु के भन्दा नि होइन। अनि अब आज चाहिँ हामी सबै फ्यामिलीहरू मन्दिर जान्छौँ। अब यो प्लान चाहिँ हाम्रो सन्डे बेलुका भएको हो होइन। मैले स्याटरडेको भ्लगमा त भनेकै थिएँ नि त, के भन्छ मेरो चाहिँ यसपालि त्यस्तो केही प्लान छैन, मन्दिर जाने हो के अरे आरती हेर्न मात्रै जान्छु भनेको थिएँ। अनि ठ्याक्क स्याटरडे सन्डे बेलुका चाहिँ के भयो प्लान भयो भने अनि दिदीहरूबाट फोन आयो क्या। अनि अस्ति नै पनि अब तपाईँहरू मेरो पुरानो भ्लग अस्ति नै पालिको न्यु इयरको भ्लग हेर्नुभएको छ भने थाहा थियो नै होला, हामीहरू लेलेको मनोकामना मन्दिर गएको थियौँ होइन। अनि म चाहिँ त्योपट्टि ध्यान गएकै थिइनँ क्या, मलाई चाहिँ आरती हेर्न जान्छु यसपालि त्यस्तो के प्लान छैन म सोचिरहेको थिएँ। अनि दिदीहरूको फोन आयो, अनि कता जाने त भन्ने जस्तो कुरा भयो। अनि कुरै कुरा गर्दाखेरि चाहिँ अनि वज्रयोगिनी मन्दिर साँखुमा रहेको जाने जस्तो कुरा भयो होइन। अनि अब चाहिँ अब हामी रेडी त भइसक्यौँ। अहिले कति बजिरहेछ? अहिले ठ्याक्क 6:20 भयो। अब हामी त्यस्तै बिस्तारै निस्किन्छौँ होला, दिदीहरू पनि रेडी हुनुभयो कि भएन होइन। So guys stay tuned. Guys हामीहरू चाहिँ निस्किसकेको छौँ यता। ए गएँ म खसेँ, म खसेँ। भास्करहरूको गाडीमा जाने, हामी चाहिँ बाइकमा जाने।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना परिवारलाई। आज हामी चाहिँ वज्रयोगिनी, हाम्रो परिवार चाहिँ वज्रयोगिनी जान लागे। अब सबै वज्रयोगिनी माताले सबैलाई रक्षा गरून् होइन।
होइन, बाइकमा।
धेरै धेरै शुभकामना।
किन?
नमस्कार, हजुरलाई फेरि पनि स्वागत छ कृष्ण च्यानलमा। आज ढिला हुने होइन, अब चाहिँ हामी जान्छौँ कार्य
वज्रयोगिनी साखुमा रहेको।
साखुमा रहेको मन्दिर जान्छ।
ल गाइस हामीहरू चाहिँ निस्किसकेको छौँ। अब मम्मीहरू चाहिँ उता के भयो? चस्मा। गाइस हामीहरू चाहिँ लागिसक्यो। मम्मीहरू चाहिँ उता गाडीमा आउँदै हुनुहुन्छ, हामीहरू चाहिँ निस्क्यौँ जाँदैछौँ।
गाइस, म गाडीमा जान्छु भनेको त
होइन। गाइस मम्मीहरूको गाडी अगाडि जाँदैछ।
पहिला चाहिँ हामी अगाडि थियो, अब फेरि पछाडि
हामी चाहिँ अगाडि थियो भने थाहा त लाग्छ त, दिदीहरू त खतरा अगाडि गइसक्नु भएछ।
अनि फेरि हामी अगाडि गयो, तर फेरि पछि नै जानु पर्यो।
गाइस हामीहरू चाहिँ आइसक्यौँ यहाँ लाइन बस्नलाई। दिदी चाहिँ उता पछाडि हुनुहुन्छ लाइन बस्न। गाइस हामी चाहिँ अब माथि दर्शन गरेर तल भैरवी जाँदैछौँ। दिदीहरू चाहिँ तल दर्शन गर्दै हुनुहुन्छ। हामीहरू चाहिँ यहाँ आएर बसिरहेको छौँ। अब दिदीहरू पनि आएर दर्शन गर्न जानुभएको छ। म गरिमा बाबा उता हुनुहुन्छ, मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ तल टोइलेटमा जानुभएको छ। गाइस सुकुन मिलिगयो क्या उयो गरेर, सुकुन मिल्यो भगवान्को दर्शन गरेर। अब चाहिँ हामी बाबा अब कहाँ जानु लाग्यो अब?
महालक्ष्मी मन्दिर।
पिकनिक स्पट जान आँट्यो महालक्ष्मी मन्दिर चाहिँ। अब हामी माथि दर्शन खाएर आउँछौँ होइन। यताबाट हो।
नयाँ वर्ष 2083 सालको शुभ हार्दिक मङ्गलमय शुभकामना
Happy New Year.
Mummy पनि।
नेपाली हाम्रो परिवार, आफन्तहरू सबैलाई।
सम्पूर्ण परिवारलाई, सबै देशवासी सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 83 साल सबैको राम्रो होस्, उन्नति प्रगति होस्।
Bye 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 2082, bye and welcome 2083.
Welcome 83। ल हामी चाहिँ वज्रयोगिनी नयाँ वर्षलाई चाहिँ वज्रयोगिनीको दर्शन गरेर हामीले सुरुवात गऱ्यौँ। जय वज्रयोगिनी माता की जय।
जय शम्भो।
सबैलाई शुभकामना।
बाहिर राख्ने।
बिराजु, बिराजु।
यसो अलि झोला हट्छ नि त।
ल नयाँ वर्षको शुभकामना है नानी।
नयाँ वर्ष शुभकामना।
हामी त यही।
पछिल्ला दिन जस्तो अब दिन रमाइलो होस्, सुखमय बितोस् हामी सबैको।
सधैँ यस्तै भरि। ए प्रज्वल।
पर्दैन रे।
चुकाउने। अब कतिलाई चाहिँ ल एकजनाले चुकाउनीको बारेमा भनिदिउँ ल यता।
चुकाउने भनेको दहीबाट बनेको
चन्दा दिन्छ।
हो ल, गुल्मेलीको के हो? पाल्पा गुल्मेलीतिरको के हो यो विशेष खानेकुरा?
चुकाउने।
गुल्मेली भन्नु चाहिँ के हो?
हो त, गुल्मेली हामी तिमीहरू त हो नि।
गुल्मेली। साथीहरू हामीहरू चाहिँ खान थालिसक्यौँ। अब चाहिँ हामी यहाँनिर खाजा खान आँटेको छौँ। ल।
बनाउनु त।
ल ल, ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर। ल।
दाइ मलाई मासु चाँडामा नहालिछ दाइ, मटन चाँडामा।
उता उता पासवर्ड नम्बर।
सो गाइज, हामीहरू चाहिँ महालक्ष्मी मन्दिर दर्शन गरेर फर्किँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ कागेश्वरी
मनोहरा।
कागको मन्दिर भएको ठाउँमा। अब त्यही गएर चाहिँ हामी खाजाहरू खान्छौँ होइन।
त्यहाँबाट दिदीको घर गएर।
उता भिनाजु र अङ्कलहरू अगाडि गर्दै हुनुहुन्छ। गाइज, हामी चाहिँ आइसक्यौँ यता। गाइज, हामीहरू चाहिँ आइसक्यौँ। ए, अड्क्यो। ल, कागको मन्दिर हामी कागेश्वरी चाहिँ आइसक्यौँ। सो गाइज, हामी चाहिँ कागको मन्दिर पनि दर्शन गरिसक्यौँ होइन। यतानिर बसिरहेछौँ।
भगवान् सबैको रक्षा गर्नुहोस्। आजसम्म मैले सुनको काग देखाएको थिइनँ, यहाँभित्र आएर सुनको कागबाट मैले टिका लाउन पाएँ। आज म धेरै भाग्यमानी छु। पछि चाहिँ सोमबार र शनिबार मात्रै कागको मन्दिर कागको टिका दर्शन पाइन्थ्यो। आज नयाँ वर्ष भएको भएर कागको सुनको कागले टिका लाग्यो। जय शम्भो, जय हर, जय काग।
गाइज, अब चाहिँ हामी
जान्छौँ।
जाँदैछौँ होइन घरतिर। अब चाहिँ हामी निर्मला दिदीको घर यानि कि भास्करको घर जानु आँटेको छौँ होइन। त्यहाँ गएर चाहिँ खाजा आलापोट खाजा गाउँको घर खाजाहरू खाएर अनि हामी आफ्नो घर जान्छौँ। अहिले कति चाहिँ 2:15 भइरहेको छ। समय यस्तो आएन तर घाम एकदम चर्किरहेको छ।
गाइस,
ह्यान्डमेड हेयरब्यान्ड।
दुईटा चार पाँच।
निस्क्यौँ अब होइन। सो गाइज, हामी चाहिँ घर आइसक्यौँ होइन। मेरो आँखा देख्न सक्नुहुन्छ, रुगा लाग्यो गाइज मलाई होइन। आँखा हेर्नु होइन, रातो यहाँ देखाएको छ कि छैन नि त, रातो भइरहेको छ आँखा चाहिँ। अनि मेरो आँखा पोल्ने समस्या भइरहेको थियो अस्ति नैदेखि। अनि आज त्यो लाल खोर्सानी हुन्छ नि, खोर्सानीको धुलो नै आँखामा हालेको बारबारी बढेको जस्तै फिल भइरहेको छ कि आँखा पोलेर। अहिले चाहिँ 4:45 भयो, हामी चाहिँ घर 4:45 बजी आइपुग्यौँ। ए मलाई त कस्तो टाउको पनि दुख्यो, रुगा पनि लाग्यो, नाक पनि दुखिरहेको होइन। एउटा टिस्यु आज मैले अरू त फ्यालिदिएँ कि त्यहाँ डस्टबिनतिर होइन। हेर्नु यो टिस्युहरू हेर्नु साथीहरू, त्यो सबै युज भएको है, चियान चुया चुया भएर लास्टै गाह्रो भएर अब घाँटी पनि बसे जस्तो फिल भइरहेछ। डाक्टर खाएर ठिक हुन्छ होइन। अब मम्मी चाहिँ भास्करहरूको गाडीमा आउँदै हुनुहुन्छ।
हामी चाहिँ फर्स्ट भयो बाइकमा थियौँ नि त हामी, अनि फर्स्ट भयो अब आज आरती हेर्न जाने भनेको छ पशुपतिमा, हेरौँ के हुन्छ। अनि अब मन्दिरहरू गयौँ नि त, अनि कस्तो रिल्याक्स भएको जस्तो फिल भइरहेको छ कि भन्नु चाहिँ, तर मेरो चाहिँ लास्टै आँखा टाउको सबै दुखिरहेको। हामी चाहिँ मामा घर आइसक्यौँ। मेरो चाहिँ रुगा लगाएर मैले मास्क खोलेको छैन होइन। अनि माइजूको चाहिँ लड खुट्टाको मासु फाटेर चाहिँ स्लेप लगाएको छ क्या, अनि त्यही भएर चाहिँ हामी भेट्न पनि आएको आज चाहिँ। अब जाँदैछौँ तलतिर। गाइस भाइको व्रतबन्धको फोटो क्लियरली देखाएको छ कि छैन थाहा छैन है। यहाँनिर म चाहिँ यहाँ छु है। वाउ, चाहिँ मास्क खोलेर बोल्दैछु म होइन। अनि हामी चाहिँ आरती हेर्न जाने भएको थियो, अनि मलाई रुगा पनि लाग्यो, अनि कस्तो गाह्रो भएको जस्तो पनि फिल भयो क्या। अनि अब भोलितिर पर्सितिर जान्छु भन्यौँ होइन। अनि माइजू भाइ अनि मामाहरू चाहिँ उता मुक्तिनाथ जानुभएको थियो क्या। अनि माइजू चाहिँ त्यहाँनिर लाउनु भएछ, लाइक अब त्यो खुट्टा फिस्लेछ भनौँ न। अनि माइजूको चाहिँ खुट्टाको मासु फाटेर चाहिँ प्लास्टर गरेको छ क्या। अनि माइजूलाई पनि भेट्ने अनि न्यु इयर पनि हुन्छ भनेर चाहिँ आएको है। अब हामी चाहिँ आमा बा माइजूहरूसँग बसेँ, मैले भिडियो चाहिँ खिचिनँ गाइस है। होइन, हामी चाहिँ अहिले यहाँनिर आएको छौँ होइन। ल, हामी चाहिँ अहिले आएको छौँ बिग मार्ट होइन। यहाँनिर चाहिँ केक लिन आएको छौँ। अनि यहाँ हेर्नु न, मेन भनेको चाहिँ हामी डार्क फ्यान्टासी देख्यौँ क्या, विन अ स्मार्टफोन एभ्री डेवाला, let's give a try. के थाहा लकले कस्तो भर पर्छ होइन। So we are gonna do it. मलाई लाग्दैन पर्छ दुइटा गरी मलाई छौँ घरतिर। मेरो सिगान जिया जे भएर चाहिँ मैले मास्क नलाएको है गाइजहरू, don't mind. Cake ready भइसक्यो, जाउँ जाउँ त जाउँ। सो गाइज घर आइसकेँ म चाहिँ होइन। अनि घर आएर पनि अहिले चाहिँ लुगा फेरिसकेँ। अनि आज एकदमै थकाइ पनि लागिरहेछ, रुगा पनि लागिरहेछ अलिअलि होइन। अनि अब आजको दिन चाहिँ नयाँ वर्ष सुरुवात चाहिँ भगवान्को मन्दिरबाट भयो होइन। अब आजको आरती चाहिँ हेर्न गइएन, किनभने भोलि अथवा पर्सि जब गइन्छ अब आरती हेर्न चाहिँ। अनि अब आजको भ्लग एकदम कस्तो भयो थाहा छैन, अब हेर्नुपर्छ, एडिटिङ गर्नुपर्छ होइन। अनि त्यही हो, अब आज फ्यामिलीहरूसँग मन्दिर जाँदा एकदमै रमाइलो भयो, आनन्द आयो मन्दिर होइन। नयाँ वर्षको दिन नयाँ सुरुवात मन्दिरबाट जानु भनेको एकदम राम्रो हो नि त होइन। अनि मामु घर पनि गयो, माइजूलाई पनि भेटियो। अनि तपाईँको न्यु इयर कस्तो भयो होइन? अनि मेरो न्यु इयर चाहिँ एकदमै खतरा भयो साथीहरू। अनि पुरा भिडियो र अन्तिमसम्म आइदिनु भएकोमा धन्यवाद भन्दै आजको भ्लगमा एन्ड गर्न चाहन्छु। Bye bye everyone, lots of Maya. Don't forget to like, comment, subscribe and share.
आजको हाम्रो प्रिय भ्लगमा सबैलाई स्वागत छ।
मैले बन्द गरे हो नि।
यो हाम्रो वैभव खिच्दै हुनुहुन्छ आन्टी।
हेलो, एकदम मिठो भयो, रमाइलो भयो।
हेलो हेलो, हेलो हेलो,
नाक मात्र देखिने गरी ल्याउँछ, नाक मात्र देखिने गरी ल्याउँछ।
ल, नयाँ वर्षको शुभकामना सबैलाई है, रमाइलो भयो।
म त झा भइसक्यो, नयाँ वर्ष रमाइलो। म त झा भइसक्यो, नयाँ वर्ष रमाइलो।
रुको जरा, सबर करो।
नयाँ वर्षको सबैलाई शुभकामना। हजुरहरूको कस्तो भयो? हाम्रो त एकदम रमाइलो भयो।
मलाई नि एकदम रमाइलो। नयाँ वर्ष शुभकामना तिमीलाई सबैलाई, देशभरिका नेपाली जनता सबैलाई।
मुई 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 खाने खान्छ मुई।
बाबाको दुई शब्द।
मेरो त पापड मात्रै छ, अब झापड खाने भन्।
ल, नयाँ वर्षको सबैजना शुभकामना, सबैको हाँसी खुसी दिन बितोस् भन्ने यही छ शुभकामना।
ह्याप्पी न्यु इयर। मासु भात खाएर न्यु इयर बन्यो।
मासु भात। ल भाइ, तिमी दुई शब्द बोल्नु।
दुई शब्द।
ल ल
ल, याकुलो यसरी खानुपर्छ क्या यी?
मजाले देखियो। अनि
दुई शब्द है, दुई शब्द।
दुई शब्द, दुई शब्द।
दुई शब्द, दुई शब्द।
कस्तो नजिक लिएर आएको। ल ल, ह्याप्पी न्यु इयर, नयाँ वर्षको सबैलाई, सम्पूर्ण नेपाली शुभकामना। रमाइलो भयो हाम्रो।
त्यही दुई शब्द।
चिज।
यसलाई बाबु, तेरो दुई शब्द।